हेरिराख्ने, प्लस मेरो एभ्री सबै साथीहरूले चिन्नुहुन्छ। एन्ड that किन मलाई पहिलादेखि चिनिरहेको होइन, I don't know तपाईँहरूको होइन, मलाई तपाईँहरूसँग कुनै सरोकार पनि छैन।
अनि चिन्यो भन्दैमा तैँले चाहिँ जे पाए त्यही भन्न पाउने?
म बस यो मान्छेको कमेन्ट सेक्सनमा मैले कमेन्ट पनि गरेको थिएँ।
तँ चाहिँ को हो र? तैँले चिन्ने भन्दैमा तैँले चाहिँ जे पाए त्यही भन्न पाउने तँ चाहिँ को हो भन् त?
जुन जेएनजीको प्रोटेस्ट भएको थियो त्यतिखेर, जुन जेएनजीको प्रोटेस्ट भएको थियो त्यतिखेर गुराँसले भन्ने मान्छेहरूले पुलिसको बारेमा बोलेर केही ओपिनियन्सहरू फेसबुकमा टिकटकमा भिडियो पोस्ट गरेको थियो।
तँ मासाला रन्डीलाई म मन पर्दैन के खोज्ने आइराखेको जस्तो, के खोज्नु हेरिराखेको जस्तो? ब्लक गरेर जा न मासाला खाते नि। तेरो बाउको र बाउको टाउको भन् मासाला यहाँ रन्डी खै यसको अनुहार हेरौँ त, म त हेर्न नि पाएको छैन हौ।
that डेदेखि I don't like because अलि राम्रोसँग बोल्दा नि हुन्छ के, यसरी बोल्न हामीलाई नि आउँछ, राम्रोसँग बोल्न नि आउँछ।
ए तँ राम्रोसँग बोल्नु पर्यो नि त, तँ राम्रोसँग बोल्नु पर्यो नि त।
ल मैले हजुरलाई यहाँ त्यहाँ उहाँ उहाँ भनेको छैन,
तँसँग राम्रो बोल्नलाई त मेरो बाउपट्टिको न तँ मेरो आमापट्टिको। सुरुमा आउँदाखेरि त
होइन
म
राम्रोसँगले बोलेको थिइस्,
होइन,
राम्रैसँग बोल्न आइरहेको थिएँ।
यहाँ माथि गेस्टमा आएर तँ च्यार
त्यो छोरी मान्छे, एउटा छोरी
एटिट्युड हेर न, एटिट्युड,
गर्छस्।
मान्छे भएर छोरी मान्छेको उयसमा
हे भगवान्, यस्तो
छोरी मान्छे भएर छोरी मान्छेको लेभलमा
लाइफमा इन्टरफेयर
you think
बस्न त, किन अर्काकोमा
लाज लाग्दैन
कि
आएर जे पाए त्यही
कुकुर्नी।
ऊभन्दा दुनियाँमा कोही बेटर नै छैन क्या।
कमेन्ट गर्नु?
उसलाई लाग्छ कि सबैजना नदेखाउने, सबैजना फटा, सबैजना अरूसँग सुत्ने हिँड्ने खाने,
म जस्तो छु तैँले चिनेको छस् मलाई, नजिक आएर तैँले सङ्गत गरेको छस्
राम्रोसँग बोल्नु
ऊ
मेरो
पनि आउँदैन
एक्लै मात्रै
नजिक आएर।
रहेछ हौ यसलाई।
यहाँ सुन, यहाँ
बेटर लाग्छ क्या।
होइन,
उसलाई दुनियाँमा सिर्फ उही मात्रै राम्रो जस्तो लाग्छ।
ओइ चुप लाग सबैजना, ओइ त चुप, त चुप, चुप लु यहाँ चुप। त नजिक आएर मसँग सङ्गत गरेको छस् र तैँले मलाई चिनेको छस् र तैँले मलाई भनेको लाइभमा आएर तैँले मलाई जे पाए त्यही कमेन्ट गरेको।
मेरो फोन मेरो म्युटमा राखेर केही भन्नु पर्ने, मैले त्यस्तो थर्ड क्लास वर्डहरू युज पनि गरेको थिइनँ।
सुरुमा मसँग बोल्न त, सुरुमा चुप, मेरो कुरा सुन्न त।
जस्तो एटिट्युड हजुर महारानीको छ नि, प्लिज है, don't show your fucking attitude in social media.
तैँले मलाई नजिकबाट चिनेको रहेछस् भने कसरी नजिकबाट
That's not your personal property.
तेरो बाउको टाउको तेरो English तैँसँग राख, म Nepali हो, नेपालीबाट बोल, मलाई English बोल्न आउँदैन।
If you can post there many photos, videos, then मान्छेहरूले कमेन्ट्समा कमेन्ट गर्छन्।
त जस्तो त्यो सुखमा हुर्केको तेरो बाउआमाको पैसा खाएर हुर्केको होइन, हामी भनेको सानैदेखि दुःख गरेर आएको हो।
हजुर सोसल मिडियामा एक्टिभ हुनुहुन्छ भने
मलाई
भाउजू यो त
हजुरले कमेन्ट आउँछन्।
इङ्ग्लिसमा टकिङ नगर मासाला।
तपाईँले यो कुरालाई होइन, अब के भन्नु,
ओइ थर्काउ न, सबजना थर्काउ यो रन्डीलाई।
यो मातेर बोलेको छ क्यारे हो भाउजू।
तपाईँले यो कुरालाई, तपाईँ सोसियल मिडिया चलाउनुहुन्छ, तपाईँ फलोवर्स छ, तपाईँलाई ब्लग बनाउनुहुन्छ, then तपाईँले
तँ चाहिँ के दुनियाँ आएर बोल्नुपर्छ?
बाउ लाग्यो क्या
तँ चाहिँ के दुनियाँ
अभियसली नराम्रो
हो यो
आएर
कमेन्ट आउँछ।
मान्छे
बोल्नुपर्छ?
Then किप
त।
त्यो यो social media भनेको नि जो जसले चलाए पनि, जस्तो जसले चलाए पनि आफ्नो मर्जीले आफ्नो उयोसले लगाउने हो, थोडी न
your attitude के, एटिट्युडलाई ह्यान्डल गर्न सिक्नुहोस्। हजुरको तलना माथिको एटिट्युड भन्दा हाम्रो पनि एटिट्युड छ।
मैले
तपाईँको युट्युब
त्यहाँ
देखाएर
टिकटकको
कसलाई इफेक्ट पर्छ
पो तैँले पनि
इन्कम भन्दा हाम्रो
कसलाई पर्दैन भनेर
नराम्रो भन्न
इन्कम पनि धेरै छ।
थोडी न उयो
पाइस् त। तैँले
Don't show your
गर्ने हो।
देखाएको छस्, तँ दुनियाँसँग सुतेर हिँडेको तैँले देखाएको छस्।
fucking attitude in social media. Do you get it?
English नभुक, तेरो इङ्ग्लिस नभुक।
मैले तपाईँलाई सुतेको भनेै छैन, मैले तपाईँलाई सुतेको खाएको लाएको भनेै छैन, मैले तपाईँलाई कुनै ब्लेम लाएकै छैन।
काहीँ नभएको त बाबुआमाले कति न पापा कि परी त उयो वाला हो, पापा कि परी हो।
फर्स्टमा मेरो ओपिनियन सुन्नुहोस्, मैले तपाईँलाई ब्लेम लाएकै छैन।
कहाँ बाबाको परी हुन्थ्यो, बाबाको परी यस्तो हुन्थ्यो यो
ब्लेम
तपाईँको बोयफ्रेन्ड होस्, तपाईँ
राक्षसको।
लगाएको छैन भने त के भनेको त त्यो कमेन्टमा के
सुत्नुहोस्, तपाईँ हिँड्नुहोस्, तपाईँ खानुहोस्,
त्यो पापाको परी भएर
भनेको ब्लेम लगाएको
तपाईँ मर्नुहोस्,
त भुक्नु आएको
छैन भने?
त्यो मेरो पर्सनल ओपिनियन नै होइन दिदी।
त्यहाँ।
मैले तपाईँलाई पहिलादेखि देखेको, मैले पहिलादेखि चिन्थेँ, मलाई मन पनि पर्थ्यो, न यस्तो वाउ लाग्दैन थियो, जस्ट it's okay लाग्थ्यो।
तैँले तँलाई सुन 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 सुन, तँलाई मन पर्थ्यो पहिलेदेखि चिनेको भए तैँले के चाहिँ चिनिस्?
बट तपाईँको जुन एटिट्युड छ नि, एटिट्युड
मन पर्छ भने मन पर्थ्यो
तैँले के बुढा मात्रै
मलाई
भने मन पर्छ भने
फेरेको चिनिस्?
त्योसँग प्रब्लम
हेर, मन
बुढा मात्रै
भएको हो।
पर्दैन भने
जुन तपाईँले
चेन्ज गरेको चिनिस्?
नहेर, चाचुको
जेएनजीको
अरू केही पनि
लागेर ब्लक
प्रोटेस्टमा
चिनिनस् तैँले?
गरेर जा नि त।
पुलिसहरूको लागि भिडियो बनाएर पोस्ट गर्नुभएको थियो, मलाई त्यहाँदेखि रिस उठेको।
हँ?
जस्ट because तपाईँको बोयफ्रेन्ड होला, नाता दिदी होला, हाम्रो पनि छ पुलिस, हाम्रो पनि छ दाइ पुलिस, तर त्यस्तो होइन नि त।
त रन्डीको चित्त बुझ्ने खालको चाहिँ म बोल्नु पनि तँलाई रिस उठ्नु पर्ने चाहिँ के? म रिस उठ्यो भने के खोज्नु चाहिँ हेरिराखेको जस्तो?
आफ्नो हरेक चिजलाई मान्छेहरू तपाईँ सोसियल मिडियामा जो पाए त्यही, जेसुकै जाओस्, जहाँसुकै जाओस्, जे गरे त्यो खालको पोस्ट गर्नुहुन्छ क्या, त्यो खालको पोस्ट गर्नुहुन्छ क्या।
ब्लक गरेर जा न त। रिस उठ्नु, तँलाई रिस उठ्यो भने ब्लक गरेर जा, तँलाई रिस उठ्यो भने ब्लक गरेर जा। तँलाई मन पर्नको लागि म कुनै पैसा होइन, बुझिस्?
हामीलाई तपाईँको पर्सनल लाइफसँग कुनै सरोकार छैन ड्यामेट, कुनै सरोकार छैन।
तँलाई मन पर्नको लागि म कुनै पैसा होइन बहिनी।
Whatever you do in your life, we don't care about this, we don't care about
तँलाई कुनै सरकार छैन, किन चासो गर्छस् त? किन अर्काको चासो गर्छस् त?
तेरो काहीँ नभएको ठुटो इङ्ग्लिस त्यहाँ आएर नझाट्ने राँडी, मार न यसलाई।
this. But if you want हजुर सोसियल मिडिया पोस्ट गर्नुहुन्छ भने अनि हामी हेर्ने मान्छेलाई यस्तो भयो भने होइन, उही छ दुनियाँमा सबसे राम्रो, बाँकी सब नराम्रो, बाँकी
रन्डीलाई हेर्नु हेर्छु राडी तेरो फोन कसले
त
सब नराम्रो।
चलाइरहेछ है रन्डी?
ठमेलको भावीलाई हेर्नु मन लाग्छ,
हामी हेर्छौँ नि त, because you posted नि
बाबे
हेर, हेर्नु मन
त, you posted, when you
के
लाग्दैन नहेर न।
posted the video,
भन्छ यो उमा
अर्काको पोस्ट, अर्काको दुःख, अर्काको स्ट्रगल, तँलाई चाहिँ के मतलब?
हामीले हेर्छौँ नि त। Then you think कि हामी सबजना नराम्रो and you only you girl in the world, you तपाईँ मात्रै राम्रो, त्यो होइन डार्लिङ, त्यस्तो हुँदैन लाइफमा।
ए अरूले बोलेको नि सुन न, एक्लै नभुक न के हो, नभुक त, एक्लै नभुक।
तपाईँको आफ्नो एटिट्युड आफैसँग राख्नुहोस्।
यसले के भनेको कसैले बुझ्यो भने कमेन्ट गर प्लिज, हामीले त बुझेन है।
यदि तपाईँले सोसियल मिडियामा भिडियो पोस्ट गर्नुहुन्छ, लाइभ आउनुहुन्छ, केही भन्नुहुन्छ भने नि त्यसको पनि इफेक्ट पर्छ के,
ए के भन्दा थियो भने भन्नाले नानाले त्यो पुलिसको उयो लाएर त्यसलाई घोच्यो क्या। अब पुलिस अब के भन्छ अब आफ्नो आफन्त पऱ्यो राम्रो लाग्यो। अब हुन त तिमीहरू पनि जाने त पुलिसकै सपोर्टमै हो, जानेपछि के भएन भने आश्रय लिनु त्यहीँ जाने हो, त्यही त भन्यो भने त्यसमा नराम्रो के भनेको छ र अनि?
केही होइन क्या। मेरो पनि पुलिस हो दाइ, हेलो एक्सक्युज मी, मेरो पनि ब्रदर्स हो, ब्रदर,
अनि तिमी तँलाई चाहिँ
मन पर्दैन भने
हेलो हेलो हेलो
मन पर्दै, तँलाई चाहिँ के कहिले पनि
अनि राम्रो भने
एक्सक्युज मी, कता कता थाहा
पुलिस चाहिँदैन?
राम्रो बुझ्न त नि किन नराम्रो भन्नु त अनि
छैन, मेरो घर घरमा छ, मेरो घरमा
होइन,
तिमीहरूलाई किन
छ, बट त्यस्तो हुँदैन।
अनि तँलाई मन पर्दैन भने चाहिँ के गुराँस दिदीले तँलाई मन पर्दैन भने चाहिँ के दिदीले जिउ नै छोड्नु तँलाई देखाउनुको लागि, ए म राम्रै गर्नुपर्छ भनेर अरूलाई त नराम्रो
मान्छे फ्रस्ट्रेट भएको बेलामा जे पाए त्यही पोस्ट गर्ने।
ए तेरो मुड अनुसार पोस्ट गर्नुपर्ने अनि
लाग्यो भने त के आफ्नो जिन्दगी बाँच्नै छोड्नु?
मलाई तिमीहरूसँग सरोकार नै छैन नि, सरोकार नै
हामीले चाहिँ तँलाई कस्तो मुड छ हेरी हेरी पोस्ट गर्नुपर्ने
तँलाई
छैन।
हामीले चाहिँ।
सरकार छैन
उहाँले यस्तो
अनि त्यसो भए
भने त किन
भन्नुहुन्छ कि
चाहिँ के खानु आएको,
बोल्न आउँछस् के?
होइन
के
किन कमेन्ट गर्न
दुनियाँसँग
गर्नु आएको त, किन
आउँछस्?
खाने मान्छेले होइन, दुनियाँसँग
तँलाई केही छैन भने, तँलाई केही
दिएको?
मान्छेहरू सुत्छ।
लाग्दैन भने।
यो सोसल मिडिया बनाएकै देखाउनुको लागि यो।
सोसियल मिडियामा के आफ्नो डेली लाइफ जसले नि भ्लगहरू गरिरहेको छ, जे गरिरहेको छ, आफ्नो लाइफमा जे
राम्रो कुराको लागि युज गर्नुहोस् होइन।
नराम्रो कुराको लागि चाहिँ के युज गर्यो?
हुन्छ त्यही देखाउने हो नि। अनि तँलाई चाहिँ किन इफेक्ट परेको बहिनी?
नराम्रो चाहिँ के गरेको छु त्यो? ओइ मासाला के भन्नु खोज्छ?
के गरेको छ?
तेरो थोपडा देखाएर बोल त, नराम्रो चाहिँ के गरेको छु? तेरो लोकेसन कहाँ अरे? तैँले त अति बोल्नु थालिस् त बहिनी।
होइन, भेट्न आउने हो मलाई?
यो रन्डीले उसले उयो नै गर्नु मिल्दैन क्या दिदी।
तँलाई मसँग तँलाई के कुरामा चित्त बुझेन मसँग?
यसको 1000 फलोवर्स नै पुगेको छैन, छिटो छिटो गरेर पुऱ्याइदेऊ है, भाइरल हुन आएको यो।
होइन, म भाइरल नआएको होइन, मेरो योभन्दा अगाडिमा धेरै नै फलोवर्स थियो। मैले त्यो अकाउन्ट डिलिट गरेर मैले नयाँ अकाउन्ट बनाएको हो।
किन डिलिट गरिस् त?
मलाई भाइरल हुनु पनि छैन होइन, मलाई तपाईँहरूसँग सरोकार पनि छैन।
अनि छैन भने चाहिँ किन यहाँनिर उयो अर्काको लाइफमा इन्टरफेयर गर्नु चाहिँ आएको?
मैले एक दुईवटा कमेन्ट सेक्सन कमेन्ट मात्रै गरेको थिएँ, तर हजुरहरूले मलाई मुख छाड्नु भयो।
तेरो के खाइदिएको छ? तेरो त न तैँले खानु दिएको छस् न लाउनु दिएको छस्, के चाहिँ गरेको छस् र चाहिँ किन चाहिँ
त्यो तपाईँहरू यस्तो धेरै राम्रो मान्छेहरूले कमेन्टमा
डिलिट गर्न सत्य
भुक्न आएको यहाँ?
मुख लाइभ भिडियोमा मुख छाड्नु
सावित्री हो।
सल्युसन भनेको नि मन पर्दैन भने अर्काकोमा आएर त्यत्तै त्यही प्याच्च प्याच्च कमेन्ट पनि गर्ने होइन के बहिनी।
यहाँ त्यहाँ भन्नु चाहिँ कसले हँ? प्याच्च प्याच्च कमेन्ट पनि गराएको थिइनँ कि, जस्ट हा रियाक्ट गरेको थिएँ।
फेरि गरेको थिइनँ, प्याच प्याच कमेन्ट
अनि
अनि फेरि बोला
गरेको थिइनँ तैँले
मैले देखिरहेको थिएँ
हेर न, बोला हे भगवान्,
मुख छाडेको छैन
होइन, तिमीलाई मन
कहाँ गएर
तिम्रो त्यो
पर्दैन भने कमेन्ट नै नगर्नु
मरौँ मान्छेहरूको यार।
नर्मल, तिम्रो त्यो
त्यो मैले
त, किन त्यो अरूको त्यो
गुराँस दिदीले चाहिँ तिम्रो त्यो
आजसम्म यस्तो
तेरोमा
नर्मल म्यासेज, त्यो
अननोन
छिरेर कमेन्ट गरिराख्नु
हा रियाक्टवाला
मान्छेलाई कसैले केही
प्रब्लम छ।
म्यासेजहरूमा दिदीले रियाक्टै गरेको होइन।
भने पनि थिएन, प्लस कसैसँग बोल्या पनि थिएन।
तिमीले जब लेखेर नेगेटिभवाला उयो कमेन्ट गर्यौ त्यस पछाडि हो क्या दिदीले उयो तिमीलाई अलिक
हेर्नुहोस्, तपाईँहरू पनि खासै राम्रो गतिलो मान्छेहरू चाहिँ देख्दिनँ। यो के भन्छ, यो मलाई मुख छाड्ने मान्छेहरू तपाईँहरूलाई
सोसल मिडिया कसरी चलाउनु पर्ने
बेसीमा उयो
मैले यति धेरै मुख छाडिसक्नु भयो होइन,
भनेर मलाई सिकाउँछ बहिनीले।
निहालेको।
ठिकै छ। तपाईँहरू जस्तो लिमिट क्रस गर्ने, मुख छाड्ने त्यस्तो मान्छे चाहिँ म परिनँ है।
के तँ त मुख छाडेको थिइनस्, तैँले त केही पनि भनेको थिइनस्, कमेन्टहरू छ कि सबै बहिनी।
तँ सती सावित्री नछाड्ने, तँ सती
सबैभन्दा
स्टार्टिङ कसले गरेको
सावित्री
राम्रो काहीँ नभएको।
त? When you start then म चाहिँ कि मेरो मुखमा त उयो भरेर
राम्रो हो नि त, जा न हामी मुख छाड्नेको बिचबाट जा, हामी नराम्रो।
साला हामी नेपाली हो, नेपाली बोल चुप लागेर।
बसेको छैन होइन,
काहीँ नभएको अमेरिकन कहाँबाट आयो पापा कि परी यो काहीँ
धेरै इङ्ग्लिस नखोज्छु काहीँ नभएको इङ्ग्लिस।
मेरो मुखमा त दही जमेर बसेको छैन।
नभएको सती सावित्री।
म पनि त स्टार्ट गर्छु नि, I also start.
तेरो मुखमा दही होइन, गु जमेको छ गु।
If तपाईँहरू मलाई मुख छाड्नुहुन्छ, जे पाए त्यही भन्नुहुन्छ भने मेरो मुखमा त दही जमेर बसेको छैन, म पनि बोल्न सक्छु।
तँ त सती सावित्री हो नि त, त्यही भएर केही बोल्दैनस् होला मैनी।
ब्लक गर्दै जाने हो कि त्यो अर्काको कमेन्टमा आएर धेरै पतर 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 गरेर धेरै मुख पड्काउने होइन। धेरै इङ्ग्लिस नथाका बहिनी, इङ्ग्लिस हामीलाई पनि आउँछ बुझ्यौ।
जानेको त्यही एउटा बाबाआमाले अलिक राम्रो बोर्डिङ स्कुल पढाइदिएको होला, छोरीले राम्रो काम गर्छ होला भनेर भनेको, त्यो पनि यहाँ अर्काको लाइफमा आएर अर्कालाई खुट्टा तान्नु खोजेर
जो पाइदिएले किन ब्लग गर्नु? मैले त समटाइम नोटिस एन्ड then होइन, त्यसपछि पहिले यो भन्नुभयो, पहिले यो भन्नुभयो। यदि तपाईँहरू सोसल मिडिया युज गर्नुहुन्छ भने
त्यो नछाक अझै।
सबै त्यस्तो इङ्ग्लिस।
हेट कमेन्ट आउँछ, कमेन्ट सेक्सन अफ गरिदिने, ओके। अब आफूले त्यही अनुसारले पोस्ट गरेर every 3 months 4 months when you change your boyfriend as well and you can post boyfriend.
कमेन्ट किन of गर्ने? तिमीले नराम्रो कमेन्ट गर्छौ,
गरे
मान्छेहरूले कमेन्ट
तिमीले नराम्रो
के तेरो
गर्छ नि, तेरो
अफ कसरी भन्ने
होइन,
नगरिदिएको
बोयफ्रेन्ड
तँलाई
तपाईँले त्यसमा
छ, तेरो चेन्ज
त्यो दिदीले
छ न छु
गरेको छ, तेरो
तानेको छ र तेरो
भनेको
तेरो
बुढालाई
छ र।
तँलाई चाहिँ के
तानेको छ या तेरो
ओ मा
प्रब्लम हो भन्न त?
बाउमाई तिमीलाई
दिदीले
मान्छेहरू
तानेको छ?
पोस्ट गर्नु तँलाई चाहिँ
बोल्नुहोस्,
साला।
प्रब्लम
होइन,
हजुरहरू बोल्नुहोस्, हजुरलाई
छ?
मैले बोयफ्रेन्ड बनाएको त रन्डीलाई चाहिँ के को टाउको दुख्यो मासाला भन्दा?
मसँग भेट्न आउनुहुन्छ आउनुहोस्, म हजुरलाई लोकेसन दिन्छु, खाना पनि खुवाउँछु र
त रन्डीले चाहिँ के को टाउको दुख्यो?
के भने
हजुरलाई इन्भाइटको ठाउँ के
मैले बोयफ्रेन्ड बनाएँ त
तेरो
चाहिन्छ त्यो पनि म
कमेन्ट
तँलाई मन परेन
व्यवस्था गरिदिन्छु।
सेक्सन अफ गर्नु अरे किन गर्नु?
भने ब्लक गरेर जान त।
तिमीले तैँले भन्दाखेरि अन गर्ने अनि भन्दाखेरि नगर्ने जस्तो लाग्यो।
तँलाई मन परेन भने ब्लक गरेर जान त।
तँलाई मन परेन ब्लग, मेरो कामै छैन तपाईँहरूलाई ब्लग गर्ने बस्ने।
त्यो जे जेले भन्दाखेरि हुने।
अनि त रन्डीले
अनि
अनि हुँदैन
ए नरे
बोयफ्रेन्ड बनाएँ
मान्छे किन अफ गर्ने?
मैले तपाईँहरूलाई त्यति
भने अनि
ठन्डी
भनेकै छैन नि।
भाग, अनि तेरो त्यो उयो चाहिँ गर्ने भन्ने
किन चाहिँ आएर पुग्छ
तिमी
हुन्छ?
पहिला मेरो कमेन्टहरू एकचोटि मजाले पढ्नुहोस् न, एटिट्युड कति हो यहाँ त्यहाँ भनेर मैले
जस्तो सबैको सोच हुँदैन नि त, कसैले राम्रो पनि गरे कमेन्ट
कस्तो
कमेन्ट गरेको थिएँ
गरिरहेको हुन्छ।
साई प्राइम हो यार, यत्रो जना भएर यसलाई पेल्न सक्दैन भन न भन, यो भनाइ खान आएको हो यो रानीलाई भन त।
होइन। मैले त्यस्तो बुढा कलेक्सन, केटा चेन्ज गर्ने त्यस्तो केही पनि भनेको थिइनँ। You started this के,
यो
त रन्डी त दुनियाँ
तपाईँले स्टार्ट गर्नुभएको
बाउलाई हो नि त, यो बाउलाई
सुतेर हिँड्ने अनि मैले चाहिँ केटा
यस्तो केटीहरूको त
जति भने नि
चेन्ज गर्ने
खै के गनाउँछ अरे,
नलाग्ने रहेछ, यो
पागल भइसक्यो,
सुधारेर राख्यो अरे,
पागल हो, एक
लागिसक्यो,
कपाल
प्रकारको यो
फुस्किसकेको यो।
फुलिसक्यो,
त भालुनी
अधवैँसे हो, यो बाउलाई
एन्ड then के अरे
मासाला
नै हो।
दुनियाँको बोयफ्रेन्डको केटा आइफोन पनि कसको हो, फोटो
खापेनी रन्डी।
पालै पालो बोल न, पालै पालो।
के हो, यस्तो मेरै हो हजुर। मैले।